प्यारा भाइ बहिनीहरू, फेरि हामी क्वाड्रेटिक इक्वेसनको अर्को क्लासमा छौँ। यहाँ फरक टाइपको अझ एउटा क्वेसन भनेको छ। यहाँ हेर्नुहोस् त, मैले लेखेको छु, 6 years ago a man's age was 6 times the age of his son. 6 years ago, 6 वर्ष अगाडि, अगाडि भए माइनस गर्नुपर्छ, मैले सुरुमै भनेको छु। 6 वर्ष अगाडि, 6 इयर्स अगो एउटा मानिसको एज चाहिँ उसको छोरोको भन्दा 6 टाइम्स बढी छ। टाइम्स भनेको मल्टिप्लाई, 6 टाइम्स बढी छ। र the product of the present age of father and son is 396. ल हेर्नुहोस्, 6 इयर्स अगो त्यो मान्छे उसको छोरोको एज भन्दा 6 टाइम बढी थियो। अहिले बाउ छोराको प्रोडक्ट भनेको मल्टिप्लाई 396 हुन्छ भनेर हामीलाई गिभन गरेको छ। अब क्वेसनहरू के सोधेको छ? अब हामीलाई write the given word problems in mathematical sentence, यसलाई म्याथमेटिकल सेन्टेन्समा कन्भर्ट गरौँ भनेर भन्छ है। 6 इयर्स एगो, 6 इयर्स एगो, पहिला 6 इयर्स निकालौँ, पहिला लेट गरौँ त। Let the present age of father equal to x suppose गरौँ। मैले जहिले पनि सुरुमै भनेको थिएँ, प्रेजेन्ट एजलाई चाहिँ हामीले सपोज गर्नुपर्छ। And the present age of son equal to y. प्रेजेन्टमा अहिले बाउ 6 एक्स इयर्सको भयो भने छोरा चाहिँ वाइ इयर्सको भयो भनेछ। अब हामीलाई 6 इयर्स आगो भनेछ है। 6 इयर्स आगो फादर चाहिँ एक्स माइनस 6 हुने भयो अनि सन चाहिँ वाइ माइनस 6 हुने भयो। अगाडि भए माइनस गर्नुपर्छ। अब फर्स्ट कन्डिसनले के भन्छ भने 6 years ago man was 6 time age of his son. ल हेर्नुहोस् त, बाबुको उमेर छोराको भन्दा 6 टाइम बढी छ भन्छ है। अब हामीले कन्डिसन चाहिँ इक्वल बनाउनु पर्ने भएको हुनाले बाउ बढी छ भने छोरोपट्टि थप्दा इक्वल हुन्छ, त्यो कन्सेप्ट चाहिँ हामीले बुझ्नुपर्छ है। ल, 6 इयर्स एगो बाउ कति हो त? एक्स माइनस 6 हो। अनि बाउ चाहिँ 6 टाइम्स बढी छ भनेपछि 6 टाइम्स यता गरिदिउँ, वाइ माइनस 6 हुने भयो। यस्तो हुने भयो है। यसलाई म कन्भर्ट गरेँ, यो x minus 6 equal to 6 y minus 6, 6 36 भयो। यसलाई यत्तिकै राख्दा पनि भयो कन्डिसन। अनि फेरि अझै बनाइदिन्छु म यसलाई चाहिँ, सबै यता ल्यायो भने एक्स माइनस 6 वाई एक प्लस 30 हुने भयो इक्वल टु 0। हेर्नुहोस् त, एक्स यहीँ छ, यो 6 वाई यताको यता आउँदा माइनस हुन्छ, यो माइनस 36 यता आयो भने प्लस हुन्छ, 6 माइनस गर्दा 30 हुन्छ। यो इक्वेसन 1 भयो, कन्डिसन एउटा यही हो हामीले सोधेको। Second condition product x y equal to 396, यो कन्डिसन 2, यही हो दुइटा हामीलाई सोधेको है। क्वेसनले के भन्छ भने प्रेजेन्ट 6 इयर्स अगाडि, 6 इयर्स अगाडि हेर्नुहोस् त, यहाँ बाउ चाहिँ 6 टाइम बढी थियो भने छोरापट्टि हामीले मल्टिप्लाई किन गरेको? किनकि दुवैको एजलाई हामी इक्वल बनाउँदैछौँ। यो बिचको इक्वल टूको अर्थ हो इक्वल। इक्वल बनाउनको लागि त बाउपट्टि नै अझ मल्टिप्लाई गर्दा झन् बढी हुन्छ बाउ त। बाउपट्टिको बढी भएको छोरापट्टि हाल्दा बल्ल इक्वल हुन्छ है। फर्स्ट कन्डिसन तयार भयो। दिएको छ भने हेरौँ, बी नम्बरमा हामीलाई सोधेको प्रश्न छ, find the present age of father and son है त। अब फ्रम इक्वेसन 2 लेख्छु म। इक्वेसन 2 मा x y equal to 396 छ। अब हाम्रो त्यसो भए x equal to हाम्रो 396 divided by y हुन्छ। अब यहाँबाट सुरु गर्छौँ हामी। ल, यो x को भ्यालु हामी इक्वेसन 1 मा रिप्लेस गर्ने कोसिस गरौँ। Now replacing the value of x छ यहाँ, x in equation 1 we get. ल, हामी के पाउँछौँ त इक्वेसन 1 मा पुट गर्दा भने इक्वेसन 1 छ हामीसँग x minus 6y plus 30 equal to 0। ल हेरौँ त, x भनेको ठाउँमा 396 by y राखौँ। 396 by Y हुने भयो, माइनस 6y छँदैछ प्लस 30 छँदैछ इक्वल टु 0। अब यो फ्र्याक्सन भयो, यो नन फ्र्याक्सन एलसिएम लिनुपर्छ। Y LCM लिउँ, 396 माइनस यो y ले 6y लाई मल्टिप्लाई गर्नु पर्यो, 6y square भयो प्लस 30y भयो इक्वल टु 0। अब यो y ले 0 सँग मल्टिप्लाई गर्दा 0 नै हुन्छ, लेखिरहनु पर्दैन। 396 minus 6y square plus 30y equal to 0 भयो, किनभने y into 0 0 नै भइहाल्यो। अब यो क्वाड्रेटिक बनाऊ अगाडि राखेर, minus 6y square plus 30y plus 396 equal to 0 छ हामीसँग। माइनस सुरुमा राम्रो भएन, यसलाई हटाउँ कमन लिँदा, उतापट्टि 0 छ भने कमन लिएको देखाइरहनु पर्दैन, मैले धेरै पटक भने यो कुरा। 6 पनि कमन लिन्छु म, माइनस 6 कमन लियो भने y square minus 6 5y भयो, प्लस यसलाई पनि कति हुन्छ हेरौँ, 396 डिभाइडेड बाई 6 गर्दा 66 आउँछ यहाँ। यो पनि माइनस हुन्छ, माइनस कमन लिँदा माइनस 66 इक्वल टु 0 भयो। माइनस 6 यहाँ मल्टिप्लाई छ, 0सँग डिभाइड गर्दा 0 नै हुन्छ, त्यो कारणले हामी y square minus 5y minus 66 equal to 0 गरौँ। अब हाम्रो क्वाड्रेटिक बनिहाल्यो, फर्स्ट र थर्ड मल्टिप्लाई गरौँ, 66 हुन्छ, बिचमा 5 हुने गरी गरौँ है। यस्तो गर्दा के हुने भयो भने 11 6 जा, भेरी गुड, ओके 11 6 जा हुन्छ हाम्रो 11y plus 6y minus 66 equal to 0, or y common आयो y minus 11 plus 6 common आयो y minus 11 equal to 0, y minus 11 common factor and y plus 6 is non-common factor। अब हाम्रो either अर्को पालो, either y minus 11 equal to 0, therefore y equal to 11। अब or गरौँ यहाँबाट, ल or y plus y plus 6 equal to 0, therefore y equal to minus 6। हेर्नुहोस् त, एउटा प्लसमा एउटा नेगेटिभमा माइनसमा आयो, कहिले पनि यो एज भनेको माइनसमा आउने कुरा होइन, त्यो कारणले it is not the value लेखिदिउँ, it is not the age value, उमेर कहिले पनि माइनसमा हुनु हुँदैन, देयरफोर y equal to हाम्रो 11 इयर्स भयो। Y के थियो? Y हाम्रो थियो डटर, छोरा चाहिँ 11 इयर्सको रहेछ। अब हामी इक्वेसन 1 मा या 2 मा जेमा पनि राख्यौँ भने x को भ्यालु आउँछ। Again replacing the value of y in equation 2 we get, ल हेरौँ है त, इक्वेसन 2 छ हाम्रो x equal to 396 divided by y, x equal to 396 upon 11। ल म यहाँ डिभाइड गरी हेर्छु, 396 divided by 11 गर्दा 36 आयो, x equal to 36। अब यहाँ therefore the age, the present age of father equal to 36 years and the present age of son 11 years। ल यसरी हामी बी नम्बरको दुवैको निकाल्छौँ। अब हामीलाई सी नम्बरमा सोधिएको प्रश्न छ भाइ बहिनीहरू। ल, if both of them live till the son becomes as old as his father is now, how old he will be the father? Find it. ल के भन्छ भने छोराको उमेर बाबुको हालको उमेर हुने बेलासम्म दुवैजना बाँचिरहे बाबुको उमेर कति पुग्ने थियो होला, कति पुग्छ होला भन्छ। अब हेर्नुहोस् है, अहिले बाबुको उमेर 36 इयर्स छ, छोराको 11 इयर्स छ। बाबु पनि छोरासम्म पुग्दा भनेको, बाबु पनि 11 इयर्सको केटो 36 सम्म पुग्दा भनेको 36 माइनस 11 इयर्स अझै बढी जानु पर्यो है। 36 माइनस 11 भनेको 25 इयर्स बढी जानु पर्यो है त।
अनि त्यो 25 चाहिँ अब बुवाको चाहिँ अहिले प्रेजेन्ट एज चाहिँ 36 छ, अनि त्यो पनि बाउ पनि 36 सम्म जानु पर्यो है त। बाउको उमेर छोराको सम्म हुने बाउ कति वर्षको होला भन्दा अहिले 36 छ हैन। Now father is 36 years. अब after the son will age of his father now. अहिले बुवा कति वर्ष हुँदासम्म भनेको अर्थ के हो त भन्दा 36 माइनस 20, सरी 11 है, 11। अहिले 11 को छ, बाउ 30, कति वर्ष बाद त छोरो हुन पर्यो भन्दा 25 इयर्स। ल अब 25 इयर्स पछि बाउ कति वर्षको होला त? त्यसो भए the age of father equal to अहिले 36 इयर्सको छँदैछ प्लस अझै ऊ कति बाँच्नु पर्यो? 25 इयर्स बाँच्नु पर्यो। हेर्नुहोस् है, कुरा के भन्छ भने अहिले बाउ जति छ त्यति नै उमेरमा छोरो हुँदासम्म दुवैजना बाँचे भने बाउ चाहिँ अहिले 30 इयर्सको छ, 36 इयर्सको छ, छोरो 36 पुग्न अहिले 11 को छोरो 36 मा पुग्नको लागि 36 माइनस 11 गर्दा 25 इयर्स अझै चाहियो। अझै 25 इयर्स बाउ बाँच्न पर्यो भने बाउको उमेर कति? कहिलेकाहीँ यस्ता क्वेसनहरूमा सम पनि आउन सक्छ है बाबु नि, सम पनि आउन सक्छ। त्यो कारणले दुवैको एजको सम कति हुन्छ पनि भन्न सक्छ, त्यो पनि हामी यही तरिकाले निकाल्न सक्छौँ है। अब 6 5 11, 61 इयर्स भनेर हामी लेख्न सक्छौँ। यसरी यस्ता प्रश्नहरू भाइ बहिनीहरूले जान्यौँ भने मलाई लाग्छ एज सम्बन्धी सम्पूर्ण हिसाबहरू हामी गर्न सक्छौँ र यस्ता किसिमका प्रश्नहरू भाइ बहिनीहरूले यहाँ भएका गर्दै जाउँ है त। भाइ बहिनीहरू, अब अर्को प्रकारको प्रश्न, हामीले एजका प्रश्नहरू 2 डिजिट नम्बरका प्रश्नहरू गरिसक्यौँ। त्यस्ता खाले प्रश्न जान्नुभयो भने मलाई लाग्छ त्यस्तै खाले आउँछ र यो अलिक फरक टाइपको एक दुईटा अझै हामी गरौँ। यहाँ हामीलाई रेक्ट्याङ्गुलर रुम भनेको छ है। रेक्ट्याङ्गुलर रुम यस्तो हुने भयो भाइ बहिनीहरू, यो रेक्ट्याङ्गल हुन्छ, यो रेक्ट्याङ्गल हुन्छ, यसको 90 डिग्री हुन्छ अनि यो लाइन र यो line equal, this line and this line equal हुन्छ, अल एङ्गल्स are 90 हुन्छ। यसको एरिया भन्यो भने एरिया निकाल्नलाई एल इन्टु बी चाहियो। अनि यसको एरिया अर्को पनि निस्किन्छ, 1/2 डायगोनलको स्क्वायर गरेर पनि निस्किन्छ। फेरि अर्को कुरा के भनेको छ, स्क्वायर पनि भनेको छ है। स्क्वायर मेरो राम्रो सिधा बन्दैन है भाइ बहिनीहरू, म यो स्क्वायर हो, स्क्वायरको area equal to L square हुन्छ अथवा L square equal to 1/2 डायगोनलको square पनि हुन्छ। यसरी पनि हामी निकाल्न सक्छौँ। त्योसँग सम्बन्धित यिनी प्रश्नहरू चाहिँ कहिलेकाहीँ पेरिमिटर पनि भनेको हुनसक्छ। पेरिमिटर 2 इन्टु एल प्लस बी पनि गर्न सक्छौँ हामी। यही तरिकाले हामी गर्न सक्छौँ। अब यहाँ हामीलाई सोधेको छ, ल हेर्नुहोस् त क्वेसन म यहाँ लेखेँ, यहाँ भने the area of the floor of rectangular room is 80 meter square. If the length of the room had been 1 meter less and the breadth is 1 meter more, it would have been a square. सुरुमा रेक्ट्याङ्गुलर रुम छ, त्यसको 80 मिटर स्क्वायर चाहिँ फ्लोरको एरिया छ। लेन्थपट्टि 1 माइनस गर्दा र ब्रेथपट्टि 1 प्लस गर्दा स्क्वायर बन्छ। स्क्वायर भनेको लेन्थ र ब्रेथ इक्वल भएको है बन्छ भनेर हामीलाई कन्डिसन सोधेको छ। अब एमा हामीलाई सोध्ने प्रश्न, write the given word problem in mathematical sentence. ल अब हामीलाई पहिला त लेट गर्नु पर्यो, या लेन्थ र ब्रेथ थाहा छैन हामीलाई। Let the length of rectangular room equal to x and the breadth of यही सेम हो, रेक्ट्याङ्गुलर रुम नै हो, equal to y। Length x हो, y चाहिँ ब्रेथ हो। अब फर्स्ट कन्डिसन हेर्नुहोस् त, लेन्थ र ब्रेथ मल्टिप्लाई गर्दा l into b गर्दा 80 हुन्छ भनेको छ है। फर्स्ट कन्डिसन अनुसार लेन्थ इन्टु ब्रेथ भनेको x y equal to 80 meter square. First condition यही हो। अब सेकेन्ड कन्डिसन चाहिँ हाम्रो के छ भने लेन्थमा 1 माइनस गर्ने, लेस गर्ने, ब्रेथमा चाहिँ 1 प्लस गर्ने भने स्क्वायर हुन्छ भनेको छ है। स्क्वायर भनेको लेन्थ एन्ड ब्रेथ इक्वल भएको है। ल हेर्नुहोस् त, x minus 1 is equal to y plus 1, दोस्रो कन्डिसन यही भइहाल्यो है। X minus 1 y plus, यो किनभने लेन्थ 1 माइनस गर्दा लेन्थमा माइनस गऱ्यौँ, 1 ब्रेथमा प्लस गर्दा स्क्वायर हुन्छ भन्नुको अर्थ लेन्थ र ब्रेथ इक्वल हुन्छ भनेर भनेको। अब यही क्वेसन कस्तो हुन्थ्यो भने भाइ बहिनीहरू, यदि यसको एरिया चाहिँ सेम छ भनेको, यसको एरिया अहिले पनि सेम हुनसक्छ, यसलाई x minus y 1 into y plus 1 equal to पनि 180 मिटर स्क्वायर पनि लेख्न सकिन्छ। यो स्क्वायर भएको हुनाले सजिलोसँग हामीले भन्न सक्यौँ। बी नम्बरमा फेरि अर्को प्रश्न छ हामीलाई, find the length and breadth of the room. अब त्यसो भए दुईटा सल्भ गरेर हामी लेन्थ र ब्रेथ निकालौँ है त। Now we have ल xy equal to 80 meter square, x मात्र equal to 80 divide by y meter square, equation 1 भनिराखौँ। अब म इक्वेसन 2 फेरि अगेन बनाउँछु। अगेन पहिला सजिलो हुन्छ। X minus 1 minus y equal to 1, sorry x minus 1 है, यो 1 हो, or x minus y equal to 1 plus 1, x minus y equal to 2 equation second यस्तो भयो। यसलाई मैले चेन्ज गरिदिएँ, एउटा यस्तो बन्यो अर्को। अब यो इक्वेसन 1 बाट x को भ्यालु इक्वेसन 2 मा रिप्लेस गरौँ त के आउँछ? ल replacing the value of x from equation 1 into equation 2, we get के पाउँछौँ त हामी हेरौँ है। ल इक्वेसन 2 मा x को भ्यालु 80 बाई y put गर्ने है। मिटर स्क्वायरलाई म अन्तिममा लेखौँ ल। X minus y equal to 2 छ हामीसँग, x minus y equal to 2 छ हामीसँग है त। अब हामी x को ठाउँमा 80 बाई y राखौँ, मिटरलाई हामी अन्तिममा गरे पनि हुन्छ। X को ठाउँमा 80 by y minus y equal to 2, यो फ्र्याक्सन यो नन फ्र्याक्सन, त्यो कारणले हामीले एलसिएम लिन परिहाल्यो। Y 80 minus y square equal to 2 भइहाल्यो, यो 2 ले मल्टिप्लाई गर्न जाउँ उता, अनि हाम्रो हुन्छ 80 minus y square equal to 2y। अब सबैलाई एकातिर ल्याएर क्वाड्रेटिक बनाएर सल्भ गर्ने कोसिस गरौँ। अब यसो गर्दा चाहिँ यो माइनस हुन्छ, उतापट्टि लैजाउँ सबैलाई है त। उतापट्टि लाँदा y square plus 2y minus 80 equal to 0 हुने भयो। हेर्नुहोस् त, यसलाई उता लैजाने कोसिस गरौँ, यो माइनस प्लस हुन्छ, यो प्लस माइनस हुन्छ, यता भए पनि केही फरक पर्ने, उता गएको भनेर सोचौँ। अब फर्स्ट र थर्ड मल्टिप्लाई गर्ने कन्डिसन छँदैछ हाम्रो। ल अब हाम्रो 80 हुन पर्यो, फर्स्ट र थर्ड मल्टिप्लाई गर्दा बिचमा चाहिँ 2 आउने कन्डिसन हुनु पर्यो। अब हाम्रो कसरी हुन्छ भने नि, 10 8 जा, ओके 10 8 जा हुन्छ, 10 बाट 8 आयो भने ओके। ल y square plus 10y minus 8y minus 80 equal to 0 हुने भयो। Y into y plus 10 minus 8 into y plus 10 equal to 0। यहाँ माइनस भएपछि यो माइनसलाई माइनस माइनस प्लस गर्छ। Y plus 10 common factor, y minus 8 non common factor equal to 0। Either or गर्नु परिहाल्यो। Either y plus 10 equal to 0, therefore y equal to minus 10, which is not लेखिदिन्छु म यति मात्रै। यतापट्टि फेरि अर्को गरौँ, or हेर्नुहोस् त y minus 8, y minus 8 equal to 0, therefore y equal to 8। ल अब y को भ्यालु 8 आयो। Y भनेको हामीले ब्रेथलाई सपोज गरेका छौँ, यो मिटरमा हुन्छ, अब यसलाई म मिटर लेख्छु। अब यो y को भ्यालु इक्वेसन 1 मा पुट गरौँ त x को पनि आउँछ। Again replacing the value of y in equation 1। Equation 1 छ हामीसँग x equal to 80 divided by y।
है त, मिटर स्क्वायर हुन्छ यहाँ चाहिँ। अब यहाँले यो मिटर हो, काट्छ हामीलाई। 80 meter square divide by 8 meter, therefore x equal to 10 meter। अब हामी भन्न सक्छौँ hence length equal to 10 meter, breadth equal to 8 meter answer भनेर हामी बी नम्बरलाई सल्भ गर्न सक्छौँ। अब सीमा छ हाम्रो by what percent is the length of room more than the breadth। हेर्नुहोस् त, लेन्थ ब्रेथ भन्दा कति पर्सेन्टेजले बढी छ भनेर सोधेको छ। हाम्रो व्हाइट बोर्ड भरियो, म यतापट्टि यसलाई सकिसक्नुभयो होला भाइ बहिनीहरूले, म यसलाई चाहिँ इरेज गरेर यतापट्टि बनाउने कोसिस गरेँ। ल हेर्नुहोस् त, यहाँ सकेसम्म म माथि नै बनाउने कोसिस गर्छु, त्यसो गरेँ भने भाइ बहिनीहरूलाई यो जान्न सजिलो होला। ल कति फरक छ, बढी छ भनेर सोधेको छ है सीमा। The difference अथवा the more of length than breadth है त, लेन्थ भन्दा ब्रेथ कतिले बढी छ भन्दा 10 meter minus 8 meter equal to 2 मिटरले बढी रहेछ। अब हामी पर्सेन्टेजमा कन्भर्ट गरौँ। Percentage now, percentage difference ल 2 छ है त, 2 by 8 into 100% गर्छौँ हामी। 2 divide by 8 percentage 25% आउँछ। ल अब हामी लेख्न सकौँ, therefore length is 25% more than breadth। यसको आन्सर यसरी हामी गर्न सक्छौँ भाइ बहिनीहरू है त। ल अब दोस्रो खालमा हामीले एज र यो रेक्ट्याङ्गुलर फिल्ड सम्बन्धी यस्ता कुराहरू भन्यौँ। अब फेरि अझै हाम्रो अर्को भिडियोमा हाम्रो धेरै कुरा बन्नेछन्। यतिसँग सम्बन्धित प्रश्न भाइ बहिनीले गर्नु पर्यो। आजको क्लासबाट बिदा भएँ है त।